सुन केटा हो सिरिजमा है। अब के लाग्छ भन्दाखेरि मैले सबै थोक पहिला पहिला गरेको कुराहरू गर्न छोडेँ भनेपछि मैले धेरै मायामा पाउनुपर्छ। मैले भनौँ न, मानौँ न, अब पहिला पहिला म बिदा भयो कि साथीभाइसँग घुम्न जान्थेँ, बिदा भयो कि रक्सी खाएर बस्थेँ, चुरोट खाएर बस्थेँ, भिडियो गेम खेलेर बस्थेँ होइन, यो गर्थेँ। अब मैले आफ्नो लाइफ सुधार्नको लागि, सम्बन्ध सुधार्नको लागि मैले त्यो सबै कुरा गर्न छोडिदिएँ। विकेन्डमा पनि अथवा बिदामा पनि कहीँ जान्न, घरै बस्छु, भिडियो गेम खेल्दिनँ, टिभी पनि हेर्दिनँ, अथवा रक्सी पनि खान्न, चुरोट पनि खाइदिनँ। तर यो बुढीले त मलाई मायै गर्दिन, मेरो गर्लफ्रेन्डले त मलाई मायै गर्दिन, मैले भने बेला तयारै हुँदिनँ, जतिखेर नि ठुस ठुस गर्छे, किन होला भनेर आउँछन् के। मैले सबै थोक छोडेँ, अनि त्यसपछि ए के गरेर नि के हुँदो रहेछ भनेर अनि फेरि मैले रक्सी पनि खान थालेँ, साथीभाइसँग घुम्न पनि जान थालेँ, घरमा वास्ता गर्न छोडेँ, अझै पहिला नि वास्ता त गरेको थिएन भनेर चाहिँ नि अनि फेरि त्यही बिहेभियर कन्टिन्यू गरेँ भनेर भनेर आउनुहुन्छ कि, बुझ्नुभयो नि। ए अनि के, अनि मैले सोध्छु के, ए अनि के त्यो रक्सी नखाएको बेलामा अथवा हुन्छ नि कोही नगएको बेलामा घरै बसेको बेला के घरको काम साम यताउता सहयोग गर्ने, उसलाई के चाहिएको छ कसो चाहिएको छ, उसलाई घुमाउन लाने अथवा हुन्छ नि उसँग समय बिताउने, उसँग गफ गर्ने यताउता गरेर होइन, ऊ त टिकटक मात्रै हेरेर बस्छे, ऊ त के गरेर मात्र बस्छे, मलाई त अर्कोसँग लागि भने जस्तो लाग्छ, जतिखेर पनि झर्किरहेको छ। ए अनि के गर्नु पर्थ्यो त? अब मैले छोडेपछि अब अलि नजिक आउने, अलि माया धेरै गर्ने, अझ हुन्छ नि वास्ता गर्ने गर्नुपर्ने। अनि कति वर्षदेखि रक्सी खाइरह अथवा यो बानी बेहोरा गरेर कति वर्ष भयो बिहा भएको भन्दाखेरि 3 वर्ष, 4 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष होइन। अनि अचानक रूपमा एक महिना छोड्यो, त्यसपछि ब्याक टु 20 वर्ष अगाडि अथवा हुन्छ नि सबै कुरा आफूले भने जस्तो हुनुपर्छ भन्ने कुरा हो। अनि आफूमा चाहिँ के के सुधार्यौ त? पहिला जस्तै झर्केर बोल्ने, पहिला जस्तै ठिस ठिस गर्ने, पहिला जस्तै केही पनि काम नगर्ने, उसले कतिखेर भात पकाउँछ र कुरेर खाने, घर सफा नगर्ने, आफ्नो काम गर्नुपर्ने केही पनि नगर्ने, उसको आवश्यकता केही पनि पुरा नगर्ने होइन। ए बुझ्यौ नि। अब आफूलेबाट चाहिँ नि चेन्ज केही पनि नगर्ने, अर्को मान्छे मात्र चेन्ज होस् भनेर त हुँदैन हेर होइन। अब के ए फुलमाला लिएर आएर हजुर हजुर भनेर आरती गर्नुपर्ने थियो तिमीलाई, रक्सी छोडेकोमा धन्यवाद होइन, ए भिडियो गेम नखेलेकोमा, विकेन्डमा बाहिर नगएकोमा भन्ने थियो। आफूले गर्नुपर्ने कर्तव्यहरू, आफ्नो जिम्मेवारी पुरा गरेको छौ कि छैन? अहिलेसम्म इमोसनली तिमी कहिले एभाइलेबल भएको छौ? तिमीलाई विश्वास उसले कसरी गर्छ आजको भोलि? अहिले 20औँ वर्षसम्म, वर्षौँसम्म चाहिँ तिमीले एभाइलेबलै छैनौ। तिमी केही कुरा सुन्नको लागि, केही कुरा उसको बारेमा बुझ्नको लागि, केही कुरा गर्नको लागि कहिलेसम्म हो, कहिलेसम्म यो के थाहा तिमीले छोडेको? त्यो छोडे पनि छोडे जस्तो मात्र त होला नि, नआएको मात्र हो। अरू बानी बेहोरा त मैले तेरो लागि छोडिदिएको छु भनेर बस्या होला, आफ्नो लागि छोड्या भन्ने होइन होला, तेरो लागि होला भनेर बस्या छौ होला। अनि कहाँबाट चाहिँ आफूले भने जस्तो हुन्छ त भनेर ए भनेर अनि म नखाएको मात्रै हो के, तर आफ्नो लागि पनि केयर गरेको छैन, आफ्नो वरिपरिको जिम्मेवारी पुरा गरेको छैन होइन। एक दिन भात पकाएर एक दिन भाँडा माझेमा जिम्मेवारी पुरा भयो होइन, एक दिन ग्रोसरी लिएर आउँदामा जिम्मेवारी पुरा भयो, अनि अर्को अनि एक दिन गरेर फेरि महिना दिनको एक वर्षभरिलाई पुग्यो भने जस्तो कुरो गरेर भएन। त्यो त दिनदिनै गर्नु पर्यो, दिनदिनै के खाना खाने, के गर्ने, कसरी गर्ने, सबै कुरा हुन्छ नि, बर्डन हुन्छ नि त, सबै रेस्पोन्सिबिलिटी, बच्चा हुर्काउनुदेखि लिएर सबै कुरा उसले गरिरहेको छ। अनि अचानक रूपमा चाहिँ तिमीलाई जतिखेर चाहियो त्यतिखेर चाहियो भनेर बुझ्यौ नि अब के हो गर्नुपर्छ भनेर। आफूमा काम गर, कम्युनिकेट गर। ए सुन, मैले चाहिँ रक्सी छोडेको छु, म साथीभाइसँग रक्सी खान जान्थेँ अथवा जुवा खेल्न जान्थेँ, मैले त छोडेँ, म घरमा बसिरहेको छु, मलाई सहयोग चाहियो, कहिले कहिले तल तल आउँछ, मैले तिमीसँग गफ गर्दाखेरि रमाइलो हुन्छ, म के के गरौँ कसो गरौँ, आऊ मिलेर गरौँ, मलाई भन, मलाई मेसो छैन, मैले यत्रो वर्षसम्म गरेको छैन, म सधैँ बाहिर बाहिर दौडेँ, मलाई I'm sorry, मलाई माफ गरिदेऊ। आफूले त क्षमा त माग्नु पऱ्यो कति कुरामा, आफूले त सधैँ एब्सेन्ट भइरहेको थियो, इमोसनली कहिले पनि कनेक्ट भएको छैन, कहिले पनि उसको लागि कति गाह्रो साह्रो परेको बेला तिमी कहिले पनि छैन, ए त्यस्तै हो भनेर झर्केर ब्रसअप गरेर जेसुकै गर भनेर छोडेर गएको छौ सधैँ। त्यो त साँच्चै नै तिमीले सम्बन्ध सुधार्न चाहन्छौ भने त तिमी त भन्नु पऱ्यो नि आफ्नो लागि, कहाँ छु म, के कुरा चाहियो, एक्लै त गर्न सक्दैनौ तिमीले, गर्न सक्ने भए गरिसक्थ्यौ, सहयोग त चाहियो, सहयोग चाहिएको छ भने ल म चाहिँ यो कुरामा सहयोग मलाई सहयोग गर्दै मात्र भनेर भने मलाई यो कुरामा चाहिँ सहयोग चाहियो, यो कुरामा चाहिँ भयो भने सहिलो हुन्छ, ल मलाई के के गर्नुपर्छ, मलाई तिम्रो गाइडेन्स चाहियो, तिमीले मलाई हेल्प गर भने त्यतिसम्म पुग्नु पऱ्यो नि होइन। मेन्टल्ली तपाईँ इमोसनली रेडी हुनु पऱ्यो अर्कोले दिएको सहयोग लिनलाई पनि भनेर अनि त्यसपछि अगाडि बढ्छ। त्यो एक दिन एक महिना छोड्यो अनि त्यसैलाई केही वास्ता गरेन भनेर ब्याक टु त गरेर त हुँदैन त। त्यसो भए सँगै बसेको पनि मतलब छैन, होइन? उसले पनि त अब बच्चा हुर्काउनलाई मात्रै सँगै बसेको थियो अलि, ऊ पनि बाध्यताले बसिरहेको थियो अलि कति कुरामा। तपाईँले त खालि फाइदा उठाइरहेको जस्तो देखिन्छ नि त त्यस्तो समयमा। त्यही भएर बुझ्नु, तपाईँहरूको त्यस्तो कुनै बानी बेहोरा छ, तपाईँहरूले आफ्नो सम्बन्धमा चाहिँ कसरी काम गरिरहनु भएको छ। खालि मलाई सुत्न दिइनँ, मैले भने होला तयार भइनँ भनेर उसले जबरजस्ती ल यसले कचकच धेरै भनेर कचकच धेरै गर्यो भने मात्र सुत्न दिया होला। कति समयमा उसलाई इच्छा, उसलाई के गर्दा रमाइलो हुन्छ, कसो हुन्छ, के कुराले कनेक्सन हुन्छ भन्ने कुरामा चाहिँ नि वर्क गर्नु है। अनि त्यसपछि सम्बन्ध सुधार हुन्छ। अब अर्को एपिसोड आउँछ त्यसपछि।